नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँको फुटपाथ क्षेत्रको भिडियो लिएर आएका छौँ। यति बेला काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरले विशेष गरी काठमाडौँका फुटपाथ क्षेत्रहरूलाई तीव्र गतिमा अगाडि बढाइरहेको छ। यति बेला काठमाडौँका सबैजसो फुटपाथहरू रङ्गीचङ्गी भएका छन् भने उपत्यकाभित्र नै फुटपाथहरू व्यवस्थापन गर्ने कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यति बेला मेयर बालेन शाहले पहिलोचोटि फुटपाथ व्यवस्थापनको कार्यलाई तीव्रता दिइरहेका छन्। यति बेला काठमाडौँका फुटपाथ क्षेत्रहरू पहिलेको तुलनामा सफा सुन्दर चिटिक्क र फराकिला भएका छन् भने काठमाडौँ उपत्यकाले नै छुट्टै मुहार फेरिसकेको छ। पक्कै पनि दर्शकवृन्द, मेयर बालेन शाहले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हामीसँगै जोडिनुहोला। यति बेला हामी विशेष गरी काठमाडौँका फुटपाथ क्षेत्रको भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। यति बेला काठमाडौँका फुटपाथ क्षेत्रहरू पहिलेको तुलनामा एकदमै सफा सुन्दर चिटिक्क र फराकिला छन् भने फराकिलो फुटपाथले गर्दा यति बेला मानिसहरूलाई आवत जावत गर्न पनि सहज भएको छ। पहिलेको तुलनामा यति बेला काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू मेयर बालेन शाहले गरिरहेका छन्। सम्भवतः पहिलोचोटि नेपालमै बालेन शाहले फुटपाथ व्यवस्थापनको कार्य गरिरहेका छन्। पहिलेको तुलनामा फुटपाथ क्षेत्रहरू पनि फराकिला र चिटिक्क छन् भने रङ्गीचङ्गी इँटाहरू बिछ्याएर अझ सुन्दर बनाउने कार्य पनि भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, मेयर बालेन शाह र काठमाडौँ महानगरलाई यति राम्रो कामको लागि धेरै धेरै धन्यवाद। यति बेला काठमाडौँका सबैजसो ठाउँहरूमा रङ्गीचङ्गी फुटपाथको निर्माणहरू भइरहेका छन् भने अन्य क्षेत्रहरूमा पनि फुटपाथ व्यवस्थापनको कार्यलाई तीव्र गतिमा अगाडि बढिरहेको छ।